आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा निर्मित पहिलो चलचित्र कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Satya Harishchandra, option B Aama, option C Maitighar, option D Kumari. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी आमा। विक्रम सम्वत 2021 सालमा सूचना विभागले निर्माण गरेको आमा नेपालभित्रै सुटिङ र निर्माण भएको पहिलो चलचित्र हो। सत्य हरिश्चन्द्र नेपाली भाषाको पहिलो चलचित्र भए तापनि यो भारतको कोलकातामा निर्माण भएको थियो। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको थियो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2004 साल, अप्सन बी विक्रम सम्वत 2015 साल, अप्सन सी विक्रम सम्वत 2007 साल, अप्सन डी विक्रम सम्वत 2019 साल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2007 साल। नेपालमा प्रजातन्त्रको स्थापना भएपछि विक्रम सम्वत 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको हो। यसको पहिलो रेडियो प्रस्तोता तारिणी प्रसाद कोइराला थिए। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, स्वर सम्राट भनेर कुन नेपाली गायकलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Bhaktaraj Acharya, option B Narayan Gopal, option C Bachchu Kailash, option D Premdhwaj Pradhan. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नारायण गोपाल। नेपाली सुगम सङ्गीतमा पुर्याएको अतुलनीय योगदानका कारण नारायण गोपाल गुरुवाचार्यलाई स्वर सम्राटको उपाधि दिइएको हो। यस्तै भक्तराज आचार्यलाई भजन शिरोमणि भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Sindoor, option B Kumari, option C बदलिँदो आकाश, अप्सन डी जीवनरेखा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कुमारी। विक्रम सम्वत 2034 सालमा निर्माण भएको कुमारी चलचित्र नेपालको पहिलो रङ्गीन चलचित्र हो। यसअघिका चलचित्रहरू ब्ल्याक एन्ड व्हाइट हुने गर्दथे। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपाली सङ्गीतमा सांस्कृतिक संस्थानको स्थापना कहिले भएको हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा रहेको छ विक्रम सम्वत 2018 साल, अप्सन बी मा रहेको छ विक्रम सम्वत 2025 साल, अप्सन सी मा रहेको छ विक्रम सम्वत 2029 साल, अप्सन डी मा रहेको छ विक्रम सम्वत 2035 साल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2029 साल। नेपाली कला, सङ्गीत र नाटकको संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2029 सालमा सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको स्थापना गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको पहिलो डिजिटल चलचित्र कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा कागबेनी, अप्सन बी मा सानो संसार, अप्सन सी मा लुट, अप्सन डी मा चप्ली हाइट। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सानो संसार। सन् 2008 मा रिलिज भएको सानो संसार नेपालको पहिलो हाई डेफिनेसन HD digital चलचित्र हो। यसै वर्ष कागबेनी पनि रिलिज भएको थियो, तर प्राविधिक रूपमा सानो संसारलाई नै पहिलो मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपाली सङ्गीतको क्षेत्रमा जनकवि केशरी उपाधिबाट कसलाई सम्मान गरिएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Jhalakman Gandharva, option B Ambar Gurung, option C Dharmaraj Thapa, option D Natikaji. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी धर्मराज थापा। लोक सङ्गीतको संरक्षण र संवर्धनमा पुर्याएको योगदानका लागि धर्मराज थापालाई जनकवि केशरी भनिन्छ। उहाँको प्रसिद्ध गीत हरियो डाँडामाथि हलो जोत्ने साथी निकै लोकप्रिय छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, रेडियो नेपालको पहिलो गायिका को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा कैली देवी, अप्सन बी मा रानुदेवी अधिकारी, अप्सन सी मा तारादेवी, अप्सन डी मा अरुणा लामा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रानुदेवी अधिकारी। रानुदेवी अधिकारीले विक्रम सम्वत 2007 सालमा रेडियो नेपालको स्थापना कालमै गीत गाएर पहिलो गायिकाको इतिहास बनाएकी थिइन्। उनले प्रजातन्त्र प्राप्तिको आन्दोलनका बेला क्रान्तिकारी गीतहरू पनि गाएकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, अस्कर अवार्डका लागि मनोनयनमा पर्न सफल पहिलो नेपाली चलचित्र कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए सेतो सूर्य, option B Himalaya Caravan, option C Kalopothi, option D Muna Madan. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी हिमालय यानि कि काराभान। फ्रान्सेली निर्देशक एरिक भ्यालीले निर्देशन गरेको हिमालय, जसलाई नेपालमा क्याराभान भनिन्छ, सन् 1999 मा सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्र विधामा मनोनयनमा परेको थियो। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा एफएम रेडियो सेवाको सुरुवात कहिलेदेखि भएको हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए विक्रम सम्वत 2046 साल, अप्सन बी विक्रम सम्वत 2050 साल, अप्सन सी विक्रम सम्वत 2052 साल, अप्सन डी विक्रम सम्वत 2060 साल। प्रश्नको सही उत्तर रहेको छ अप्सन सी विक्रम सम्वत 2052 साल। रेडियो नेपालले विक्रम सम्वत 2052 साल कार्तिक 30 गतेदेखि रेडियो नेपाल एफएम काठमाडौँको नामबाट नेपालमा पहिलो पटक एफएम सेवा सुरु गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपाली राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका सङ्गीतकार को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए प्रदीप कुमार राई यानि कि व्याकुल माइला, option B Ambar Gurung, option C Natikaji, option D Gopal Yonjan. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अम्बर गुरुङ। नेपालको वर्तमान राष्ट्रिय गानमा सङ्गीत भर्ने काम वरिष्ठ सङ्गीतकार अम्बर गुरुङले गर्नुभएको हो। शब्द रचना भने व्याकुल माइलाको रहेको छ। यो गान विक्रम सम्वत 2064 साउन 18 गतेदेखि औपचारिक रूपमा लागू भएको छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, रेडियो नेपालमा बाल कार्यक्रम सञ्चालन गरेर निकै लोकप्रिय भएका व्यक्ति को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा पाण्डव सुनुवार, अप्सन बी मा वासुदेव मुनाल, अप्सन सी मा कृष्ण ताम्राकार, अप्सन डी मा दाहाल यज्ञनिधि। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी वासुदेव मुनाल। वासुदेव मुनालले लामो समयसम्म रेडियो नेपालमा बाल कार्यक्रम सञ्चालन गरेर बालबालिकाहरूमाझ निकै ख्याति कमाएका थिए। उनको नमस्कार प्यारा भाइ बहिनीहरू, तपाईँ सन्चै हुनुहुन्छ भन्ने शैली अझै पनि सम्झने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, स्वर किन्नरी भनी कुन नेपाली गायिकालाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Aruna Lama, option B Taradevi, option C Melwa Devi, option D Gyanu Rana. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी तारादेवी। नेपाली सङ्गीतमा 4 दशकभन्दा बढी समय सक्रिय रहेकी र 4000 भन्दा बढी गीत गाएकी तारादेवीलाई स्वर किन्नरी भनिन्छ। उनले शुभकामना, उकाली ओह्रालीहरूमा जस्ता थुप्रै कालजयी गीतहरू गाएकी छन्। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, कुन नेपाली चलचित्रलाई नेपाली चलचित्रको रजत जयन्तीको अवसरमा निर्माण गरिएको थियो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा भाग्यरेखा, अप्सन बी मा सन्तान, अप्सन सी मा चिनो, अप्सन डी मा कुसुमे रुमाल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भाग्यरेखा। नेपाली चलचित्र निर्माणको 25 वर्ष पुगेको अवसरमा विक्रम सम्वत 2044 सालमा भाग्यरेखा चलचित्र निर्माण गरिएको थियो। यसलाई रजत जयन्ती चलचित्रको रूपमा लिइन्छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा रेडियो नेपाल, अप्सन बी मा कान्तिपुर एफएम, अप्सन सी मा रेडियो सगरमाथा, अप्सन डी मा बीबीसी नेपाली। प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रेडियो सगरमाथा। विक्रम सम्वत 2054 जेठ 9 गतेदेखि प्रसारण सुरु गरेको रेडियो सगरमाथा नेपालको मात्र नभई दक्षिण एसियाकै पहिलो गैर सरकारी र सामुदायिक रेडियो हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपाली चलचित्रको इतिहासमा प्रथम नायिका को हुन्? प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Chaityadevi, option B Bhuwan Chand, option C Vasundhara Bhusal, option D Karishma Manandhar. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भुवन चन्द। विक्रम सम्वत 2021 सालको पहिलो नेपाली चलचित्र आमामा अभिनय गरेर भुवन चन्द नेपालको पहिलो नायिका बनेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपाली सङ्गीत क्षेत्रमा ट्रिडेन्टी भनेर कुन प्रसिद्ध साङ्गीतिक समूहलाई चिनिन्थ्यो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा नारायण गोपाल, गोपाल योन्जन र दिव्य खालिङ, अप्सन बी मा अमर गुरुङ, नातिकाजी र शिवशङ्कर, अप्सन सी मा प्रेमध्वज प्रधान, तारादेवी र अरुणा लामा, अप्सन डी मा बच्चु कैलाश, भक्तराज आचार्य र नारायण गोपाल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए नारायण गोपाल, गोपाल योन्जन र दिव्य खालिङ। यी तीन हस्तीहरूको सहकार्यले नेपाली आधुनिक सङ्गीतमा ठूलो क्रान्ति ल्याएको मानिन्छ। विशेष गरी दार्जिलिङ र काठमाडौँको साङ्गीतिक सम्बन्धलाई उनीहरूले नयाँ उचाइ दिएका थिए। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, रेडियो नेपालमा समाचार वाचन गर्ने पहिलो महिला को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए मा रहेको छ रानुदेवी अधिकारी, अप्सन बी मा रहेको छ कृष्ण ताम्राकार, अप्सन सी मा रहेको छ तारादेवी, अप्सन डी मा रहेको छ कैली देवी। यो प्रश्नको सही उत्तर रहेको छ option B Krishna Tamrakar. Krishna Tamrakar radio नेपालको पहिलो महिला समाचार वाचक हुन्। उनी लामो समयसम्म समाचार र वातावरण सम्बन्धी कार्यक्रमका लागि चर्चित थिइन्। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, कुन नेपाली चलचित्रले पहिलो पटक रजत जयन्ती 25 हप्ता सफल प्रदर्शन मनाएको थियो?
प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ आमा, अप्सन बीमा रहेको छ चिनो, अप्सन सीमा रहेको छ कुसुमे रुमाल, अप्सन डीमा रहेको छ दर्पण छाया। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कुसुमे रुमाल। विक्रम सम्वत 2041 सालमा रिलिज भएको तुलसी घिमिरे निर्देशित कुसुमे रुमाल हलमा 25 हप्तासम्म निरन्तर चलेर रजत जयन्ती मनाउने पहिलो नेपाली चलचित्र बनेको थियो। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, सङ्गीत शिरोमणि उपाधिबाट कसलाई सम्मानित गरिएको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Narayan Gopal, option B Ambar Gurung, option C Yagyaraj Sharma, option D Nati Kaji. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी यज्ञराज शर्मा। शास्त्रीय सङ्गीत र गायनमा पुर्याएको विशिष्ट योगदानका कारण यज्ञराज शर्मालाई सङ्गीत शिरोमणिको उपाधि प्रदान गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपाली चलचित्र क्षेत्रमा प्रथम निर्देशक को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा तुलसी घिमिरे, अप्सन बीमा निर शाह, अप्सन सीमा हिरा सिंह खत्री, अप्सन डीमा यादव खरेल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी हिरा सिंह खत्री। नेपालको पहिलो चलचित्र आमाका निर्देशक हिरा सिंह खत्री हुन्। उनी भारतमा चलचित्र सम्बन्धी काम सिकेर नेपाल आएका थिए र उनले सुरुवाती चरणमा आमा, हिजो आज भोलि जस्ता चलचित्र निर्देशन गरे। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, नेपाली चलचित्रकी प्रथम महिला निर्देशक को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा दिपाश्री निरौला, अप्सन बीमा सुचित्रा श्रेष्ठ, अप्सन सीमा रेखा थापा, अप्सन डीमा झरना थापा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सुचित्रा श्रेष्ठ। सुचित्रा श्रेष्ठ नेपाली चलचित्र क्षेत्रको पहिलो व्यावसायिक महिला निर्देशक हुन्। उनले प्रेम युद्ध चलचित्र निर्देशन गरेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको पहिलो एफएम रेडियो कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा रहेको छ कान्तिपुर एफएम, अप्सन बीमा रेडियो नेपाल, अप्सन सीमा रेडियो सगरमाथा, अप्सन डीमा इमेज एफएम। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी रेडियो सगरमाथा। विक्रम सम्वत 2054मा स्थापना भएको रेडियो सगरमाथा नेपालको मात्र नभई दक्षिण एसियाकै पहिलो स्वतन्त्र र सामुदायिक एफएम रेडियो हो। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ, आधुनिक सङ्गीतका पिता भनेर कुन सङ्गीतकारलाई चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा अम्बर गुरुङ, अप्सन बीमा नातिकाजी, अप्सन सीमा शिवशङ्कर, अप्सन डीमा दिव्य खालिङ। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी नातिकाजी। नातिकाजी श्रेष्ठलाई नेपाली आधुनिक सङ्गीतको जग बसाल्ने व्यक्तित्वको रूपमा आधुनिक सङ्गीतका पिता भनिन्छ। उनले नेपाली सुगम सङ्गीतमा मौलिक शैलीको सुरुवात गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, रेडियो नेपालको पहिलो बाल प्रस्तोता को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Madan Krishna Shrestha, option B Kaili Devi, option C Harivansh Acharya, option D Tara Devi. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी कैली देवी। कैली देवीले सानै उमेरमा रेडियो नेपालमा गीत गाएर आफ्नो साङ्गीतिक यात्रा सुरु गरेकी थिइन्। उनलाई पछि सेवा कैलीको रूपमा पनि चिनिन थाल्यो। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपाली चलचित्रको इतिहासमा प्रथम महिला सङ्गीतकार को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा तारादेवी, अप्सन बीमा शान्ति ठटाल, अप्सन सीमा कैली देवी, अप्सन डीमा अरुणा लामा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शान्ति ठटाल। सन् 1989मा निर्माण भएको चलचित्र परालको आगो मार्फत शान्ति ठटाल नेपाली चलचित्र क्षेत्रकै पहिलो महिला सङ्गीतकार बनेकी थिइन्। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको पहिलो सिनेमा हल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा जय नेपाल हल, अप्सन बीमा रञ्जना हल, अप्सन सीमा जनसेवा सिनेमा हल, अप्सन डीमा विश्वज्योति हल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी जनसेवा सिनेमा हल। काठमाडौँको न्यू रोडमा रहेको जनसेवा सिनेमा हल नेपालको पहिलो सिनेमा हल हो। यो विक्रम सम्वत 2006 सालमा स्थापना भएको थियो। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, नेपाली चलचित्र क्षेत्रका प्रथम नृत्य निर्देशक को हुन्? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन एमा बसन्त श्रेष्ठ, अप्सन बीमा भैरव बहादुर थापा, अप्सन सीमा वीणा जोशी, अप्सन डीमा राजु शाह। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी भैरव बहादुर थापा। नेपालको पहिलो चलचित्र आमामा नृत्य निर्देशन गरेर भैरव बहादुर थापा नेपाली चलचित्र इतिहासकै पहिलो नृत्य निर्देशक बनेका थिए। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपाली चलचित्रको प्रथम नायक को हुन्? प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन एमा शिवशङ्कर, अप्सन बीमा शिवशङ्कर मानन्धर, अप्सन सीमा भुवन केसी, अप्सन डीमा किरण प्रताप। प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शिवशङ्कर मानन्धर। विक्रम सम्वत 2021 को चलचित्र आमामा प्रमुख भूमिका निर्वाह गरेका गायक तथा सङ्गीतकार शिवशङ्कर मानन्धर नै नेपालको पहिलो आधुनिक नायक हुन्। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, कुन नेपाली चलचित्रलाई नेपालको पहिलो ऐतिहासिक चलचित्र मानिन्छ? यो प्रश्नका अप्सनहरू रहेका छन्। अप्सन एमा बसन्ती, अप्सन बीमा पृथ्वीनारायण शाह, अप्सन सीमा सीतौबाग, अप्सन डीमा अमरसिंह थापा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी पृथ्वीनारायण शाह। इतिहासको विषयवस्तुमा आधारित भएर निर्माण गरिएको पहिलो नेपाली चलचित्र पृथ्वीनारायण शाह हो। आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।